नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। धनगढीमा भएको प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि एपीएफ क्लबले जितेको छ। घरेलु टिम सुदूरपश्चिम प्रदेशलाई फाइनलमा 9 विकेटले हराउँदै विभागीय टोली नेपाल एपीएफ क्लबले उपाधि रक्षा गरेको हो। एपीएफले 68 रनको लक्ष्य 12 ओभर 5 बलमा 1 विकेट गुमाएर पुरा गरेको हो। टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले 18 ओभर 1 बलमा सबै विकेट गुमाएर 67 रन बनाएको थियो। सुदूरपश्चिमका कुनै पनि ब्याटर चल्न सकेनन्। ओपनर बिन्दु रावलले 17 रन बनाउँदा चौथो नम्बरकी मनिषा बोहराको नाममा 18 रन रह्यो। कुनै पनि खेलाडीले 20 रन पार गर्न सकेनन्। शीर्ष क्रमका कविता कुँवर 0 र रितु कनौजिया 7 रनमै पभिलियन फर्किएपछि सुदूरपश्चिम ब्याकफुटमा धकेलिएको थियो। त्यसपछिका ब्याटरले जिम्मेवारीपूर्ण खेल प्रदर्शन गर्न सकेनन्। एपीएफका सबै बलरले उत्कृष्ट प्रदर्शन गरे। कविता जोशीले 3 विकेट लिएकी थिइन्। त्यसैगरी शबनम राई र इन्दु वर्माको नाममा 2-2 विकेट रह्यो। करुणा भण्डारीले 1 विकेट लिएकी थिइन्। जवाफमा एपीएफका ब्याटरले सम्हालिएर खेले। उसलाई 68 रनको लक्ष्य पूरा गर्न दबाब नै भएन। 4 रन बनाएर राजमती ऐरी रन आउट भइन्। ममता चौधरी र इन्दु वर्माले 44 रनको साझेदारी गरेर खेल जिताएका हुन्। यस क्रममा ममताले 43 र इन्दुले 18 रनको योगदान गरे। सुदूरका कुनै बलरले विकेट लिन सकेनन्। एपीएफकी कप्तान इन्दु वर्मा प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बनिन्। उनले कपमा 172 रन बनाइन् भने 5 विकेट हात पारिन्। उनले 50,000 नगद प्राप्त गरिन्। 209 रन बनाएकी ममता चौधरी उत्कृष्ट ब्याटर बन्दा 10 विकेटसहित मनिषा उपाध्याय उत्कृष्ट बलर घोषित भइन्। उनीहरूले 25,000 नगद पुरस्कार पाएका थिए। जय नेपाल कप T20 cricket प्रतियोगितामा आज काठमाडौँ विश्वविद्यालयले दिल्ली विश्वविद्यालयलाई 39 रनले हराएको छ। त्रिवी क्रिकेट मैदानमा जारी प्रतियोगिताको समूह बीमा रहेको काठमाडौँले पहिलो जित दर्ता गरेको हो। दिल्लीले टस जितेर पहिला बलिङ रोजेपछि ब्याटिङमा आएको काठमाडौँले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 147 रन बनाएको थियो। ओपनर विशाल देवकोटाले रोहित सापकोटासँग 55 रनको साझेदारी गरे। त्यसपछि रोहित व्यक्तिगत 25 रनमा आउट भए। पहिलो इनिङमा विशालले 30 रनको योगदान गरे। सुप्रिम बस्नेतले पनि 39 रनको योगदान गरेका थिए। दिल्लीले अतिरिक्त 26 रन प्रदान गरेपछि भने काठमाडौँले 148 रनको लक्ष्य प्रदान गरेको थियो। दिल्लीका कुलदीप यादव, दिव्यांश सिंह र अमन यादवले 1-1 विकेट लिए। जवाफमा दिल्ली 108 रनमा नै समेटियो। ओपनर शुभमले 58 रनको अर्धशतकीय पारी खेले। यस तनवरले 11 रन बनाए पनि बाँकी खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। दिल्लीलाई सस्तैमा रोक्न अलराउन्डर रोहितले 3 विकेट लिए। दिवस सुवेदी र शीतल नेउपानेले पनि 2-2 विकेट आफ्नो नाममा गरेका थिए। आजै भएको दोस्रो खेलमा अन्तिम ओभरमा 12 रन आवश्यक रहँदा विपिनले 2 छक्का प्रहार गरेर मध्यपश्चिम विश्वविद्यालयलाई जित दिलाएका छन्। आज मध्यपश्चिम विश्वविद्यालयले लखनऊलाई 5 विकेटले पराजित गरेको हो। टस जितेर पहिला ब्याटिङ गरेको लखनऊले 8 विकेट गुमाएर 141 रन बनाएको थियो। लखनऊका लागि आदित्य सिंहले 62 रन बनाएका थिए। मध्यपश्चिमका विपिन खत्री, दिनेश अधिकारी र दिवन पुनले 1-1 विकेट लिए। जवाफमा मध्यपश्चिमले 2 बल बाँकी रहँदै 142 रनको लक्ष्य पूरा गर्यो। मध्यपश्चिमका निश्चल रावलले 49 र दीपक डुम्रेले 43 रन जोडे। लखनऊका अभिषेक सोन र सञ्जय विश्वकर्माले 2-2 विकेट लिएका थिए। एपीएफ क्लब एन्फा महिला लिगको फाइनलमा प्रवेश गरेको छ। साधो बाटोको एन्फा कम्प्लेक्समा आज भएको पहिलो क्वालिफायरमा त्रिभुवन आर्मी क्लबलाई 2-1 ले हराउँदै एपीएफ फाइनलमा प्रवेश गरेको हो। आर्मी विरुद्ध एपीएफले शानदार पुनरागमन गरेको थियो। आर्मीले खेलको 8 मिनेटमा अग्रता बनायो। आर्मीका लागि हिमा चौधरीले सेट पिसमा आएको बलमा गोल गरिन्। 12 मिनेटमा अनमार्क रहेकी सविता राणा मगरको प्रहार पहिलो बारको माथिबाट बाहिरिएको थियो। यससँगै उसले खेलमा बराबरी गर्ने सुनौलो अवसर गुमायो। 14औं मिनेटमा सविता र रश्मि घिसिङले शानदार अट्याकको प्रयास गरेको भए पनि गोलकिपर अन्जना राणा मगरले समयमै क्लियर गरेर आर्मीलाई गोल बेहोर्नबाट जोगाएकै थिइन्। 35औं मिनेटमा विमला चौधरीले गरेको कर्नर प्रहारमा आर्मीका दुई खेलाडीले हेडर गरे पनि एपीएफकी गोलकिपर सावित्री किसनले मुस्किलले जोगाएकी थिइन्। यति बेला एपीएफ दोस्रो गोल बेहोर्नबाट जोगिएको थियो। खेलको 44औं मिनेटमा प्रीति राईले आकर्षक लङ सट प्रहार गर्दा उनको प्रहार डिफ्लेक्ट भए पनि गोलकिपर अञ्जनाले बचाएकी थिइन्। खेलको 60औं मिनेटमा गीता राणाले गोल लाइनबाट क्लियर गरेपछि आर्मीकी चन्द्रा भण्डारीको प्रहार गोलमा परिणत हुन सकेन। खेलमा एपीएफले गोल गर्न 77 मिनेट पर्खिनु परेको थियो। रश्मिको भली प्रहार अञ्जनाले रोक्न नसक्दा खेल 1-1 गोलको बराबरी भएको थियो। 87औं मिनेटमा एपीएफ अग्रता खोज्न सफल भयो। यसपटक प्रीति राईको पासमा रश्मिले गोल गरिन्। इन्जुरी समयमा अमिषा कार्कीको प्रहार गोलकिपर सावित्रीले बचाएपछि आर्मी पराजित भएको हो। पराजयका बावजुद पनि उसको उपाधि सम्भावना सकिएको छैन। उसले अब फाइनल प्रवेशका लागि सोमबार नेपाल पुलिस क्लबको सामना गर्नेछ। एपीएफले भने घरेलु लिगमा आर्मी विरुद्ध 7 खेलसम्म पनि विजयी श्रृङ्खला कायम राखेको छ। आर्मीले भने पराजयको डेडलक तोड्न सकेको छैन। बागमती लोकतान्त्रिक खेलकुद सङ्घ सभापति कपको सेमिफाइनलमा प्रवेश गरेको छ। दशरथ रङ्गशालामा आज सम्पन्न खेलमा नेपाल पुलिस क्लबलाई 2-1 ले हराउँदै बागमतीले अन्तिम चारमा स्थान बनाएको हो। खेलको 29औं मिनेटमा नेपाल पुलिस क्लबले खेलमा अग्रता बनाएको थियो। सुजन मगरले गोल गरेर पुलिसलाई अग्रता दिलाएका हुन्। गोलकिपर विकेश कुथु बल रोक्न अघि बढेको अवस्थामा सुरजजीव ठकुरीको मिस पासलाई सुजनले गोलमा परिणत गरेका हुन्। खेलको 51औं मिनेटमा बागमतीले पेनल्टी पाएको थियो। पेनल्टीमा अमित तामाङले गोल गरेका थिए। बागमतीका रेजिन सुब्बालाई भक्तजङ खड्काले बक्सभित्रै फाउल गरेपछि बागमतीले पेनल्टीको अवसर पाएको थियो। त्यसैगरी खेलको अन्तिम मिनेटमा इकिन्स बोफौरको गोल गरेपछि खेलमा स्पष्ट निर्णय आएको हो। गोलकिपर अघि बढेको अवस्थामा उनले चलाखीपूर्ण प्रहार गरेर गोल गरेका हुन्। बागमतीले सेमिफाइनलमा एनआरटी र फ्रेन्ड्स क्लबका विजेतासँग खेल्नेछ। क्वार्टर फाइनलको अन्तिम खेलमा भोलि साँझ 5:30 बजे फ्रेन्ड्सले एनआरटीको सामना गर्ने तालिका छ। सशस्त्र प्रहरी बल एपीएफ र न्यू डायमन्ड स्पोर्ट्स क्लबले 5औं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। पोखरा रङ्गशालाको भलिबल कोर्टमा महिलातर्फ पहिलो 2 सेट गुमाएको एपीएफले उत्कृष्ट पुनरागमन गर्दै ट्राभल इन्क्वायरी विरुद्ध 3-2 को सेटमा जित निकालेको हो। पहिलो सेटमा 12-7 को अग्रता उल्टाउँदै थाइल्यान्डको क्लब ट्राभल इन्क्वायरीले सेट आफ्नो पक्षमा पारेको थियो। इन्क्वायरीले दोस्रो सेटमा 25-20 को सहज जित निकाल्यो। तेस्रो र चौथो सेटमा पुनरागमन गर्दै एपीएफले जित निकाल्दा खेल पाँचौं सेटमा धकेलिएको थियो। एपीएफले तेस्रो सेट 21-19 र तेस्रो सेट 25-19 र चौथो सेट 25-20 ले आफ्नो पक्षमा पार्यो। पाँचौं सेटमा उत्कृष्ट प्रदर्शन गर्दै डिफेन्डिङ च्याम्पियन एपीएफले 15-7 को जित निकालेको हो। आजै भएको दोस्रो खेलमा न्यू डायमन्डले नेपाल पुलिस क्लबलाई 3-2 ले हराएको छ। पहिलो सेट 25-12 ले आफ्नो पक्षमा पारेको पुलिसले दोस्रो सेट 23-25 ले डायमन्डलाई सुम्पिएको थियो। तेस्रो सेट पुलिसले 26-24 ले जित्यो भने चौथो सेटमा उत्कृष्ट प्रदर्शन गर्दै न्यू डायमन्डले 25-18 ले आफ्नो पक्षमा पार्यो। पाँचौं सेटमा न्यू डायमन्डले पुलिसलाई 15-10 ले पराजित गरेको हो। आजै निर्धारित तेस्रो त्रिभुवन आर्मी क्लब र आयोजक टोलीबीचको खेल भने भिजिबिलिटीका कारण स्थगित भएको छ। माघ 19 सम्म चल्ने प्रतियोगिताको पुरुषतर्फका खेल भने आइतबारदेखि सुरु हुनेछन्। प्रतियोगितामा पुरुषतर्फ र महिलातर्फ समान 6 टिम सहभागी बनेका छन्। नेपाल कबड्डी लिगको प्लेअफमा पुग्ने 4 टिमको टुङ्गो लागेको छ। आज भएको पहिलो खेलमा हिमालयन रेडर्सलाई हराउँदै धनगढी वाइल्ड कार्ड्स अन्तिम चारमा प्रवेश गरेसँगै प्रतियोगिताको प्लेअफमा पुग्ने टोलीहरूको टुङ्गो लागेको हो। लिग चरणको अन्तिम खेलमा जित निकालेर विराटनगरले क्वालिफायरमा स्थान बनाएको छ। चौथो स्थानका लागि भएको खेलमा आज धनगढीले 41-38 को जित हासिल गर्यो। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा धनगढीले खेलको 7 मिनेटमा नै हिमालयनलाई अल आउट गरेको थियो। धनगढीको आहाङमाले उत्कृष्ट प्रदर्शन गरे। पहिलो हाफमा 8 मिनेट बाँकी रहँदा हिमालयन फेरि अल आउट भएको थियो। यससँगै धनगढीले 20-8 को फराकिलो अग्रता बनाएको हो। रेडमा हिमालयनसँग प्रतिस्पर्धात्मक बने पनि धनगढीले ट्याकलमा धेरै अङ्क बटुलेको थियो। रेडर्सका खेलाडीले बिर्सन लायक प्रदर्शन गर्दा पहिलो हाफमा हिमालयन 25-13 ले पछि पर्यो। दोस्रो हाफमा कमब्याकको प्रयास गरेको हिमालयनले अङ्क दूरी घटाएको थियो, तर धनगढीले लगातार अङ्क जोड्दै 41-38 को जित निश्चित गरेर प्लेअफमा स्थान पक्का गरेको हो। आजको खेलसँगै हिमालयन बाहिरिएको छ भने पोखराले पनि आफ्नो यात्रा लिग चरणमा नै समाप्त गरेको छ। आजको दोस्रो खेलमा विराटनगर ब्यान्डिक्सले पोखरा लेकर्सलाई 50-25 को फराकिलो अन्तरले हराएको छ। आजको जितसँगै विराटनगरले 5 खेलमा 21 अङ्क बनायो। ऊ शीर्ष स्थानको जनकपुरभन्दा 2 अङ्कले पछि रह्यो। विराटनगर र जनकपुरले अब पहिलो क्वालिफायरमा प्रतिस्पर्धा गर्ने भएका छन्। त्यसैगरी काठमाडौँ मावरिक्सले पर्सि हुने एलिमिनेटरमा धनगढीको सामना गर्नेछ।
राइट टु प्रोटिन हाफ म्याराथनको महिलातर्फको उपाधि सन्तोषी श्रेष्ठले रक्षा गरेकी छन्। पुरुषतर्फ राजन रोकाया विजेता बनेका छन्।
Baton National Sports Council Nepal support रहेको छ भने किड्स रन बोइज।
काठमाडौँमा आज भएको प्रतियोगितामा धादिङकी सन्तोषी त्रिभुवन आर्मी क्लबकी पूर्णलक्ष्मी नेउपानेलाई पछि पार्दै च्याम्पियन बनेकी हुन्। सन्तोषीले निर्धारित दूरी 1 घण्टा 20 मिनट 48 सेकेन्डमा पुरा गरिन्। पूर्णलक्ष्मीले 1 घण्टा 22 मिनट 51 सेकेन्ड समय लगाइन्। तेस्रो स्थानमा एपीएफकी पुष्पा भण्डारी रहिन्। उनले 1 घण्टा 24 मिनट 21 सेकेन्डमा दौड पुरा गरेकी हुन्। आर्मीकी निर्मला केसी चौथो र एपीएफकी सुमित्रा चौधरी पाँचौं स्थानमा रहे।
मुम्बईबाट स्टार्ट हुँदै
पुरुषतर्फको विजेता बन्ने क्रममा राजनले 1 घण्टा 6 मिनट 10 सेकेन्डमा निर्धारित दूरी पुरा गरेका थिए। दोस्रो स्थानमा पनि आर्मीकै खड्का बहादुर खड्का रहे।
राजन भने
उनले 1 घण्टा 6 मिनट 15 सेकेन्डको समय निकालेका थिए।
पुरस्कार रकम पनि हाई छ। एकदमै है। त्यसको बारे अलिकति भनिदिनुहोस् न।
तेस्रो स्थान प्राप्त गरेका विदेशी धावक जुलियस मुर्लुकीले 1 घण्टा 6 मिनट 20 सेकेन्डमा दौड पुरा गरेका हुन्।
28 ठुलो कार्यक्रम हाम्रो एउटा संस्थाले सुरु गऱ्यौँ, सञ्चालन गरिरहेका छौँ। मलाई लाग्छ आगामी संस्करण अझ भव्य बनाउँछ।
आर्मीका मुकेश कुमार पल चौथो र उनकै टिममेट सुनिल कुमार शाही
भइहाल्यो आगामी संस्करण।
लाइनमा क्रस गर्न सफल राजन रोकाया।
पाँचौं भए। दुवैतर्फ पहिलो हुनेले 1,50,000 पुरस्कार प्राप्त गरे।
दुई खेलाडीहरू पहिलो र दोस्रो स्थानमा।
महिलाको 5 किलोमिटर दौडमा आफ्नै टिमकी आशा रावतलाई पराजित गर्दै एपीएफकी फुलमती राणाले उपाधि जितिन्। यी दुईबीच 21 सेकेन्डको फरक रह्यो। पुरुष 10 किलोमिटरमा आर्मीका सञ्जय श्रेष्ठ पहिलो, दोलखाका मिङमार शेर्पा दोस्रो भए। आर्मीका दीपक अधिकारी तेस्रो स्थानमा रहे।
Thank you so much sir. Thank you.
व्हिलचेयरतर्फ महिलामा ऐश्वर्य कुमारी कुमाल र पुरुषमा रमेश खत्रीले प्रथम स्थान हासिल गरे।
So
स्कुलको 5 किलोमिटरमा पुरुषको विजेता लोकेन्द्र बोहरा भन्दा महिला 3 किलोमिटरमा अस्मिता भुजेल च्याम्पियन बनिन्।
नमस्कार। सो यहाँको शुभ नाम? नेपाल भेटनरी एसोसिएसनले आयोजना गरेको यो
यस्तै 10 किलोमिटर खुल्ला दौडमा आर्मीका सञ्जय श्रेष्ठले उपाधि जितेका छन्।
राइट टु प्रोटिन रनको चाहिँ यहाँको विचारमा, यहाँको जति पनि विचार छ, प्रोटिन भनेको चाहिँ
मस्तिष्कको विकासदेखि लिएर हामी।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।